महारानी कैकेयी, आज तिमीले यो के माग्दैछौ?
हो स्वामी, मैले भनेको कुरा दिएपछि अरू केही चाहिँदैन।
होइन महारानी कैकेयी, तिम्रो मुखबाट आज यो शब्द निक्लिन्छ भनेर मैले सोचेको पनि थिइनँ। मैले वचन दिइसकेको छु सारा प्रजाको अगाडि दीपावलीको पावन अवसर पारेर मैले म पछिको यो राज्य चलाउन रामलाई सुम्पिदिनेछु भनेर। आज यो के भन्दैछु महारानी कैकेयी? त्यस्तो वरदान नमाग महारानी कैकेयी, यो वरदान फिर्ता ल्याऊ।
होइन, यदि हजुरले मलाई दिन चाहनुहुन्छ भने, हजुरको वचनको पक्का हुनुहुन्छ भने मलाई त्यही वरदान दिनुहोस्, अरू केही चाहिँदैन।
महारानी कैकेयी, म वचनको पक्का त थिएँ, तर आज तिमीले मागेको यो वरदानबाट म वचन हारे महारानी कैकेयी। मैले सारा प्रजाहरूलाई पनि भनिसकेको छु कि मैले रामलाई यो राज्य अभिषेक गराउँछु भनेर, फेरि तिमी भन्दैछौ यो भरतलाई यो राज्य अभिषेक गराएर रामलाई 14 वर्ष वनवास पठाउनु भनेर। महारानी कैकेयी, यो वचन तिमीले फिर्ता गर महारानी कैकेयी। के
यदि मलाई दिनुहुन्छ भने त्यही दिनुहोस्, अरू मलाई चाहिँदैन, केही पनि चाहिँदैन।
कस्तो विडम्बमा पार्यौ महारानी कैकेयी। अरे कौशल्या, हे सुमित्रा, सोधौ महारानी कैकेयीलाई।
स्वामी, हामी त के भनेर
आज म प्रजाको सामने म लज्जित भएको छु कि आज मैले जुन वरदान तिमीलाई माग्न लगाएको थिएँ, मैले वचन पक्का गरेर तिमीलाई माग भने, तर आज म हारे महारानी कैकेयी, म हारे। राम पनि त तिम्रो पुत्र हो नि, राम पछिको पछि भरत पनि त हुनेछ यो राज्य सम्हाल्ने एउटा पुत्र।
मैले भनिसकेँ, यो राज्य मेरो छोरो भरतले हुनुपर्छ, त्यसपछि रामले 14 वर्ष वनवास पठाउनुपर्छ भनेर। त्योभन्दा अरू मलाई केही पनि चाहिँदैन।
होइन महारानी कैकेयी, तिमी निर्दयी रहेछौ। तिम्रो मुखबाट
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र परमात्मा प्रभुले थाहा पाउनुभयो पिताजीलाई शोकमा डुबाउनुहुन्न भनेर यहीँ बस भाइ लक्ष्मण जान्छु भन्दा दुवै छोरा माल जानुभएको थियो। भरत शत्रुघ्न र राम लक्ष्मण हुनुहुन्थ्यो। म त तपाईँलाई कस्तै भए पनि छोड्दिनँ भनेर पत्नी सीताजीका साथमा सम्पूर्ण राजकुमारका पहिरन गहना सारा मुकुट त्यागेर वनवासीको वेशभूषा पिताम्बर पहिरिएर धनुर्बाण भिरेर राजा दशरथको खोपीमा रामचन्द्र जाँदै हुनुहुन्थ्यो। पूर्ववासीहरूले बिन्ती गर्न लागे, जय राम हरि ओम नजाऊ वनमा श्री राम नजाऊ वनमा राम सीता लक्ष्मण नजाऊ वनमा।
सबैले ताली बजाऊ है, सबैजनाले हात माथि उठाएर ताली बजाऊ।
पिताजीको आज्ञा लिनका लागि जानुभएको श्री रामचन्द्र परमात्मा प्रभु पुग्दा ओहो बाबु म दिग्भ्रमित भएँ, या यो स्वप्न हो कि दिवा हो? तिमीले सम्पूर्ण राजाको राजकुमार मुकुट सारा पहिरन त्यागेर आफ्ना घर गहना गुरिया सारा त्यागेर यो पिताम्बर भिसामा के हो यो सीताजी मैले देखेको यो साँच्चै दिवा हो कि यो रात्रि हो मैले सपना देखेँ? श्री राम प्रभु के गर्न लाग्यो? राजा दशरथ बारम्बार भन्न लाग्यो,
पिताश्री प्रणाम। पिताश्री,
ए राम, तिमी यो के गर्दैछौ? मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ।
पिताश्री,
तिमी बिना कसरी बाँच्छु राम, तिमी बिना कसरी बाँच्छु?
पिताश्री, होइन पिताश्री, महारानी कैकेयीले भनेको वचन पनि नराम्रो होइन। भरत पनि त मेरो भाइ हो नि, भरतले पनि त यो राज्य अभिषेक गरेर भरतलाई दिँदा पनि केही बिग्रिँदैन पिताश्री। 14 वर्ष हुने त 14 महिना 14 दिन 14 सेकेन्ड जत्तिकै हो पिताश्री, त्यसैले त्यो नमान्नुहोस्।
होइन राम, यो मैले आज मेरो प्रजाहरूको अगाडि तिमीलाई घोषणा गर्ने कत्रो कत्रो खुसियाली मनाउने सोचमा थिएँ राम, तर एकैछिनमा के भयो राम?
होइन
नजाऊ राम, मलाई छोडेर नजाऊ राम,
अहिले माताजीलाई वस्तु बनाउनु पनि हुँदैन। त्यतिखेर माताजीले हजुरलाई नबचाएको भएदेखि म यो राज्य यो त्याग दिवसै हुन्छ। हेर्नुहोस् यहाँ सन्यास दिवस मनाइदिए। अहिले भोलि राज्य अभिषेक हुने रामचन्द्र परमात्मा प्रभु दुःखमा दिक्क नहुने नलाग्ने, सुखमा पनि राग देश भए त्यागी योगी अवस्थित मुनि जङ्गलमा जानका लागि तयार हुनुभएको थियो। मेरो महाराज भरत र शत्रुघ्न माल हुनुहुन्थ्यो। पिता प्राण जाए त्यो त वचन नजाए, बरु थोरै बोल्नु, तर फलानाले बोलेको कुरा त पुरा गर्छ है भन्नेसम्म मात्रै बोल्नु। प्राण जाए त्यो त वचन नजाए भनिदिनु भयो। तपाईँ अहिले किन वचन लङ्घन गर्नुहुन्छ? हाम्रो रघुकुलको मर्यादा छ, हामी रघुकुल वंशमा जन्मिएको, मलाई 14 वर्ष वनवास जाँदा के हुन्छ र भनेका रामलाई श्री राजा दशरथ भन्न लाग्नुभयो। 14 वर्ष भन्छौ राम तिमी, मलाई त तिमी बिना 14 महिना 14 दिन 14 घन्टा 14 मुहुर्त 14 सेकेन्ड पला विपला पनि बस्न सक्दिनँ श्रीराम। म के गरौँ भन्दा पिता मेरो भाइ भरतले राज्य गर्न हुने मैले गर्न नहुने कारण के नै छ र? यो राज्य हजुरले गर्न सक्नुहुन्छ, मेरो भाइले गर्नेछन् भन्दा खै राजा दशरथ भन्नुहुन्छ, कैकेयी महारानी रोका रामलाई तिम्रो छोरो भरतले कस्तै भए पनि यो राज्य गर्ने छैन, अन्यथा नमान। बारम्बार बारम्बार सम्झाउन लाग्नुभयो। तर कैकेयी महारानी प्राणै समर्पण गरे पनि हाय हाय। जसरी हुन्छ रामचन्द्रलाई वनवासमा पठाउने तरिकामा लागेन। मेरो महाराज तपाईँका राज्यमा म बस्नु छैन, यदि मैले भनेको कुरा हुँदैन भने भनेर भला वस्त्र कपडा त्यागेर गोपी अन्धकूपमा गएर रहन लागिने कैकेयी महारानी। राजा प्राण सङ्कटमा हुनुहुन्थ्यो। रामचन्द्र प्रभु भन्नुहुन्छ दुःखलाई लम्ब्याउनु ठिक हुँदैन, सारा पूर्वासीहरूले भोलि हेर्नेछन्, राम राज्य अभिषेक बनिएको छ, पिताजीलाई शोकमा डुबाउनु हुँदैन। मेरो महाराज अर्कालाई बिगारी आफू भनिए त्यो राक्षसी काम हो। म यहाँ बसुन्जेल पिताजीलाई शोक बढ्छ, अब मैले चाँडै जानुपर्छ, म जङ्गल वनवासमा जाने। मेरो बाबु मलाई रथमा चढेर जानु थिएन, यसै पनि कल्याण थियो, तर कल्याण कारण कुरा अब भोलि पूर्वासीहरूले घेर्नेछन्, उज्यालो हुन लाग्यो, मलाई अलि परसम्म छोडिदेऊ न। सुमन्त्रलाई सम्झाउँदै श्री रामचन्द्र परमात्मा प्रभु आज्ञा गर्नुहुन्छ, पिता खुब सत्यवादी त अयोध्याकाण्ड रामायण खुब सत्यवादी त पिताजी थिए, साँच्चै हुनाले वरदान दिया। म हजुरको वरदान पाएँ भने सकुशल वनवास यात्रा जानेछु, पिता आज्ञा होस्। रामचन्द्र परमात्मा प्रभु बारम्बार भन्न लाग्नुभयो।
पिताजी, मलाई अब विलम्ब धेरै नगर्नुहोस्, पीर नमान्नुहोस्।
नजाऊ राम, मलाई छोडेर नजाऊ राम, तिमी बिना म एक पलक पनि बाँच्न सक्दिनँ राम।
होइन पिताजी, होइन होइन, त्यसो नभन्नुहोस्
राम नजाऊ राम, राम, मेरा राम,
पिताजी। हजुरले अहिले
नजाऊ राम, मलाई छोडेर नजाऊ राम।
यसरी जाने बेला हो, रुनुभयो भने
पिता हजुर अब यहीँ बस्नुहोस्, यो दुःखलाई किन लम्ब्याउनु? म 14 वर्षमा जति बेला मैले यहाँबाट प्रस्थान गर्छु त्यहीँबाट 14 वर्ष त हुने हो भनेर आज्ञा माग्न लाग्नु भएको। श्री रामचन्द्र परमात्मा प्रभुलाई वनवास पठाउन ज्येष्ठ श्रेष्ठ प्रजापति हेर्नुहोस्, यिनले भने खुब सत्य अयोध्याकाण्ड रामायणमा आफ्नो बाउलाई त्यति हुँदा पनि कुनै गाली गरेन, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। मेरो महाराज मेरो बरु हानि होस्, भाइले राज्य गर्छ, मलाई कुनै दुविधै छैन, वनवासमा जान्छु भन्दा भरत आएर पछि बिन्ती गर्छन्, दाजु तपाईँ कसको आज्ञाले वनवास आउनुभयो भन्दा पिताजीको आज्ञा। पिताजी तीन तीनवटा पत्नी बटुलेको स्त्रीका वशमा परेका पिताजीको आज्ञाले आउने हो भनेर दोषारोपण गर्दै भरतले रामलाई जवाफ दिएको अयोध्याकाण्ड रामायणमा जय श्री राम हरे। हाम्रा पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका भनेका भरतलाई बाबु हेर्ने त आफ्नो दृष्टि हुन्छ। दुर्योधनले सारा अयोध्याभरि महाभारतभरि उसले सबैलाई दुष्ट देख्यो, किनभने आफू दुर्जन हुनाले उसले दुष्टै देख्यो। तर युधिष्ठिरले सबैलाई सज्जन देखे, किनभने युधिष्ठिर आफै सज्जन थिए। उही फुलको आँखामा फुलै संसार भने जस्तै मेरो महाराज बाउलाई दोष लगाउँदै भरतले भने हाम्रा पिता हुन मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका भन्दै थिए भरतले। त्यही बेलामा रामचन्द्र भन्नुहुन्छ, बाबु तिमीले के ज्ञान आर्जन गुरुकुलमा बसेर वशिष्ठसँग के आज्ञा गर्यौ, तिमीले के ज्ञान लियौ? खुब सत्यवादी त पिताजी थिए, साँच्चै हुनाले वरदान दिया। तिमी गएर पिताको आज्ञा छ राज्य गर, 14 वर्षपछि म आएर राज्य गर्छु, मैले कस्तै पनि राज्य गर्दैन, खराउ लिएर जानु मेरो महाराज। यता रामचन्द्र परमात्मा प्रभु वनवासको यात्राको तयारी गर्नु। राजा दशरथ बाबु म तिमीलाई छोड्दिन बारम्बार भन्न लाग्नुभयो। बरु मेरो प्राण लैजाऊ मसँगै कैकेयी महारानी, हे दुष्ट तैँले बडो बुझ बुझ सखा लौ यो भनेको त मान, नगर दुई विवाह आखिरी दुःख जान, भुलि नबुझी गरेमा लाग्छ मेरो सराप, निसदिन सुख छैन सौतेनी रिस घराव। आज एक माता कैकेयीका कारणले रामचन्द्र परमात्मा प्रभु वनवासको यात्रा, ध्रुवको पनि त्यही गति हुनेछ मेरो महाराज सुरुचिका कारणबाट। यो मैले हजुरलाई के सम्झाउँ, राजा दशरथले वनवासको लागि तयारी हुनुभयो, सारा पूर्ववासीहरू भन्न लागे। हरि हरि हरि
राम,
हजुरले अब
नजाऊ राम, मलाई छोडेर नजाऊ,
यसरी रुनुभयो भने हजुरले कमजोर नबन्नुहोस् पिताश्री।
नजाऊ राम।
छाती आइहाल्छ, बस्नुहोस्। हजुरले धेरै रुनुभयो भने आफ्नो शरीरलाई पिताश्री, पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री। हजुरले आफूलाई सम्हाल्नु भएन भने म कसरी वनवास जाउँ? 14 वर्ष भनेको पिताश्री, 14 दिन पनि लाग्दैन।
तिमी बिना कसरी बाँच्छु?
त्यसैले आफूलाई सम्हाल्नुहोस्। ल त हामी अब वनवासको यात्रामा लाग्छौँ है। आशीर्वाद दिनुहोला माता कैकेयी।